Hello and namaste, welcome to my another vlog. अहिले हामी यसो आज खेतबारीतिरको भ्लग बनाइरहेका छौँ। यसको के छ हामी विस्तृत रूपमा के छ कसो हामी विस्तृत रूपमा जानकारी दिनेछौँ। मौसम पनि आज एकदमै क्लियर छ। ओहो, अब यो देख्न सकिन्छ यो ओखर, यसलाई भन्छ दाँते ओखर। ओखर दुई किसिमका हुन्छन्, एउटा काटेर एउटा दाँते। यो दाँते हो। यो अहिले पछिल्लो समय यसको बजारमा माग धेरै छ। भयङ्कर फल्या। ल लट्रम्मै छ पुरै पुरै। ल आउनुहोस्।
फलेको छ है दाँते फेरि
यसो हामी बिहानी पखको यसो, यसको नाम चाहिँ हजुर हजुर दाँतले फुटाल्न सकिन्छ यसलाई।
दाँतले टोक्न सकिने भएको भए दाँतले
यसको जुन बोक्राभित्र हड्डी हुन्छ त्यो दाँतले फुटाल्न सक्ने भएर यसको नाम सम्भवतः दाँते ओखर भएको हो।
दाँते खर भएको
अब काटे ओखर त दाँतले फुटाल्न सकिन्न, त्यसलाई कुनै अब ढुङ्गा यताउता युज गरेर हामी फुटाल्छौँ।
सकिँदैन।
ओहो, मौसम हेर्न सक्छौँ। यो बिहानी पखको अहिले 8 बजेको छ।
बहुत सुन्दर छ,
ओहो my God, मौसम हेर्ने हो भने त ओहो देख्न सक्छौँ।
लभली वेदर।
बादल ससाना कपास जस्ता बनेर बसेका छन्। हाम्रो सिमकोट भ्याली।
म घुम्दो मायाले, मौरी घुम्दो केसरले, म घुम्दो
ए धान गहुँ बाली सुकाई।
धान गहुँ बाली सुकाए कहाँ बगे कर्णाली भेल, धान गहुँ बाली।
देख्न सक्छौँ उतापट्टि सूर्यमुखी फुल, अहिले यहाँको सिजन हो हरियाली हुने। अब भनेपछि यता अहिले सर्लक्कै देख्न सकिन्छ। यो हाम्रो जग्गा हो। हाम्रो बारीमा अहिले के रोप्या रहेछ भनेर हेर्न आएको त आलु रोपिएको रहेछ। यतापट्टि हामी सनफ्लावर देख्न सक्छौँ। यो पनि अहिले पछिल्लो समय यो व्यावसायिक रूपमा खेती गर्दै आइरहेका छन् कृषकहरूले। भने यतापट्टि हाम्रो देख्न सक्छौँ अघि नै भने चिनो हाम्रो यतातिरको हुम्लातिरको रैथाने बाली हो। हुम्ला भनौँ या कर्णाली अञ्चलकै रैथाने बाली हो चिनो, कोदो, फापर है। भनेपछि अहिले अब यस्तो ग्रिन हाउस बनाएर अहिले बेमौसमी तरकारीहरू उत्पादन गर्छन्। जस्तो यहाँ यो सिमकोटमा पहिला त्यति तापक्रम नहुने हुनाले खुर्सानी, क्याप्सिकम, त्यसपछि काँक्रो, भान्टा जस्ता तरकारी बालीहरू हुँदैन थियो भने अहिले यो टेक्निक ग्रिन हाउस प्रविधि प्रयोग गरेर अहिले विभिन्न किसिमका तरकारीहरू उता नेपालगञ्ज सुर्खेतदेखि यता नल्याएर आयात नगरेर अहिले यतै आफू केही हदसम्म आत्मनिर्भर बन्न सफल भएका छन् यहाँका कृषकहरू भने देख्न सक्छौँ।
बिस्तारै हुन्छ अब पानी ल्याउने।
यो दाँते ओखर लट्रम्मै छ, एकदम मजाले हेर्न सक्छौँ। ओहो, कडा छ। ल ल हामी अहिले ठ्याक्कै लाइभतिरै। नि चिनो योचोटि धेरै फलेको छ, देख्न सक्छौँ। ओहो, कडै छ। यो हरियाली भयो, देख्न सक्छौँ। उहाँ एउटा कृषक, उहाँको नाम
ल ल ल, हजुर हजुर हजुर, राम्रो ठाउँमा हेर्नुहोस्।
काला रावत।
हाम्रो यो काला दाईको पऱ्यो यो चिनो,
यो चिनो
हजुर यो
कति राम्रो छ, पाक्न पाक्न थालेको छ हेर्नुहोस् त, पहेँलो पहेँलो हुँदैछ भने।
हजुर पाक्नु लाग्यो, अब तिर पाक्छ।
हो ल,
यसो फिल्डतिर आउनुभयो हेर्न, केही भएछ कि चराचुरुङ्गीले खाएका छन् कि होइन?
हजुर केही भए छैन, यो राम्रै छ। अब अहिलेसम्म चराचरी केही खाएको छैन
हेलो।
केही खाएको छैन है।
भन्छ, राम्रै छ बाली अहिले।
हजुर, योचोटि हजुर त्यहाँनिर घेरबार गरे हुनाले अहिले राम्रो छ होइन?
तर गलाउनु लाया भोलिबाट गलाउनु भएर राम्रो भएछ, अहिले राम्रो छ। गलाउनु नलाइदिए भए गोरु सक्क पार्ने थियो।
यो वर्ष सम्भवतः यो वर्ष यतातिरको बालीनाली राम्रो छ है, नत्र यतातिर त्यो घेरबार नगरेको भइदिए भए गोरुले खाइदिन्थे है, पशु चौपायाले हजुर खाएको थियो।
बाली राम्रो, यो पालि राम्रो छ। घेरबार गरी गरे अब एकदम तेरो राम्रो छ, एकदम राम्रो छ।
यतापट्टि अहिले हरियाली पनि देख्न सक्छौँ।
आगो पिँधि छ।
हजुर, ओहो, हस्, तपाईँलाई पनि धन्यवाद।
ल धन्यवाद। हजुर।
ल, खोरको सफाइपछि खरायोहरूलाई यो खोरमा ल्याइयो। उनीहरू आफ्नो आहारा खाँदैछन्। हे डराउँछ हेर्न।
यो खोरभित्र साना बच्चाहरू छन्, देख्न सक्छौँ, अलिकति देखिन्छ ससाना भर्खरको एउटाबाट लगभग 1 2 3 4 5 6 7 7वटा छन् यसमा। एउटाबाट एकचोटि ब्याएर भन्छ, यता ब्याउनु भन्छ,